नमस्कार, म राजेश कहार, तपाई हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज यति बेला म आइपुगेको छु लुम्बिनीको एउटा चाहिँ विशेष ठाउँमा। यो क्षेत्रमा यति बेला चाहिँ लुम्बिनी विकास कोषभित्र चलिरहेको छ लुम्बिनी बचाउ महाअभियान, यानि कि यो क्षेत्रका चाहिँ जनता स्थानीय सँगसँगै केही चाहिँ सामाजिक अभियन्ताहरूले चाहिँ सुरुवात गर्नुभएको यो अभियान यति बेला निकै नै चाहिँ चर्चामा छ। यो चर्चासँगै यति बेला हामी माझमा हुनुहुन्छ लुम्बिनी बचाउ महाअभियानका सहसंयोजक मेघनाथ आचार्यजी। आजको यो भिडियोमा हामीले तपाईहरूको बीचमा लुम्बिनीमा चलिरहेको यो महाअभियान आखिर के का लागि र यसले चाहिँ गर्ने उपलब्धिहरू के के छ र यस विषयमा हामी चाहिँ तपाईहरूको माझमा आजको यो भिडियो प्रस्तुत गर्न थालेका छौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, यो सबैको सरोकारको विषय हो। आजको यो भिडियो म तपाईहरू माझमा प्रस्तुत गर्न जाँदैछु।
ठिक छ,
स्वागत छ तपाईलाई रुटिन अफ लुम्बिनी बन्दको अफिसियल पेजमा।
धन्यवाद।
सँगै म सोध्न चाहे, अहिले स्थानीय लगायत तपाईहरूको संयोजकत्वमा जुन चलिरहेको छ लुम्बिनी बचाउ महाअभियान, यो कति समयदेखि र के का लागि चलिरहेको छ, त्यस विषयमा तपाई चाहिँ यसो प्रकाश पारिदिनुहोस्।
Thank you, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको मिडियाबाट लुम्बिनी बचाउ अभियानले जुन एउटा उद्देश्य लिएर यो फिल्डमा उत्रिएको छ, यसको मेन उद्देश्य भनेको हाम्रो लुम्बिनीलाई त पहिले बचाउने, त्यसपछि बल्ल बनाउने हो। लुम्बिनी बचाउ महाअभियानको मुख्य माग भनेको मायादेवी मन्दिरको दैनिक पूजा र हाम्रो सनातन धर्ममा चलिआएको परम्परा पूजा, सन्ध्याकालीन आरती हुनुपर्छ भन्ने हाम्रो मेन एजेन्डा, पहिलो एजेन्डा त्यो राख्नु र लुम्बिनीको मन्दिर मायादेवीलाई मन्दिरलाई पुनः संरचना गर्न पाउँदैनौँ, गर्न मिल्दैन भनेको हाम्रो मेन एजेन्डा भने त्यसका मुद्दाहरू त हामीले चाहिँ मतलब पुजेरी नियुक्ति गर्ने, त्यसपछि गएर तपाईँको चाहिँ मायादेवी सुत्केरी मार्गको डेभलप गर्ने, त्यसपछि मुण्डन मार्गको डेभलप गर्ने र लुम्बिनीमा बनाइएका विभिन्न देशका मन्दिरहरूमा गेस्ट हाउसलाई चाहिँ बन्द गर्ने, होटलको रूपमा सञ्चालन भएका छन् तिनलाई बन्द गर्ने र तपाईँको चाहिँ पर्सा स्थित रानी बगैँचाको डेभलप गर्ने, यो पर्सादेखि लोखडियासम्मको हाइवे बन्द गर्ने र न सेन्ट्रल क्यानलमा तपाईँको ध्वनिरहित डुङ्गाहरू चलाउने। हाम्रा यी मागहरू भनेका सानातिना मागहरू। मेन एजेन्डा भनेको मुख्य हामीले मायादेवीलाई नै फोकस गरेका छौँ। दोस्रो कुरो होटेलहरू भित्र गएर बिना एप्रुभल, बिना स्वीकृतिमा बनेका मन्दिरहरू त्यो राख्न, गेस्टहरू राख्न पाइँदैन, व्यवसाय गर्न पाइँदैन। यो आध्यात्मिक क्षेत्र हो, यो आध्यात्मिक क्षेत्रमा त्यस्तो चाहिँ व्यवसाय गर्न पाइँदैन भन्ने हाम्रो एकदम जोरदार माग छ। अर्को कुरो म्युजियमलाई बन्द गरिएको छ, बुझ्नु न, म्युजियमलाई तत्काल सञ्चालन गर्न, त्यहाँबाट चोरी भएका मायादेवीबाट प्राप्त मूर्तिहरू, चोरी भएका मूर्तिहरूलाई हामीले अविलम्ब प्राप्त गर्नको लागि हामी चाहिँ यसमा तत्परका साथ लागेका छौँ। यदि चोरी भएको, कसले चोर्यो, कुन अवस्थामा चोर्यो, ती व्यक्तिहरूको हामीले चाहिँ मतलब पत्ता लगाउने, तिनीहरूलाई कारवाही गर्नसम्म हामी तयार छौँ। यो हाम्रो कार्यक्रम लुम्बिनी बचाउ अभियानको यो कार्यक्रम निरन्तर लुम्बिनी वासीहरूको लागि, लुम्बिनीमा अब यत्रो 1155 बिघा दाताहरूले लुम्बिनीलाई जग्गा दिनुभयो, लुम्बिनी बनाउनको लागि दिनुभयो, त्यो कसैले पनि त्यसको चाहिँ सदुपयोग लिन पाउनु भएको छैन। एक घर एक रोजगार भनिएको थियो, पावर र पहुँचको आधारमा जस जसको शक्ति छ त्यसले मात्रै नोकरी पायो, जसको घरमा शक्ति छैन त्यसले नोकरी पाएको छैन। तर हामीले माग के हो भने जस जसको जग्गा लुम्बिनीमा गएको छ त्यो जग्गावालाले एक घरले एक रोजगार पाउनुहुन्छ भने हाम्रो मुख्य एजेन्डा मध्येको एजेन्डा पनि हाम्रो यो रहेको छ। र जति पनि नटुवाहरू, लुम्बिनीका नटुवाहरूले जग्गाको मुआवजा पनि पाएनन्, तिनीहरूले नोकरी पनि पाएनन्। मैले भनिसकेँ, उदाहरणको लागि तपाईँलाई दिइसकेँ, पहुँचको भरमा नोकरी पाए, जसको पहुँच छैन त्यसले पाएन। अब हामीले हाम्रो एजेन्डा भनेको एक घर एक रोजगार र मायादेवीलाई कुनै तोडमोड र चेन्ज गर्न पाइँदैन। हाम्रो मुख्य एजेन्डा यिनी हुन्। अरू त्यस तपसिलका एजेन्डाहरू त अब चाहिँ हामी कार्यान्वयन माग्दै जाने, समाधान दियो भने समाधान गर्न जाने, होइन भने हामी चाहिँ लुम्बिनीसँग हामी निरन्तर सङ्घर्षमा लाग्नेछौँ। यही नै हो। धन्यवाद।